पनि म मेरो करेसा बारीतिर डुलाएँ है त मेरो साथीहरूलाई। हेर्नु न फर्सीको मुन्टा, ए तो छाड म छाड, कता कता हो कता कता हो गएको, कति खाए के। मेवाहरू पनि त्यत्तिकै छ। यो फर्सीको फुलहरू चाहिँ पकौडा बनाएर खानु पर्ला, मिठो हुन्छ भन्छ मेरो युट्युब साथीहरूले भन्नुभएको थियो। ट्राई गरौँ। फेरि कमिला लागेछ ल। यो अमलाको बोट हो, तर यहाँ अमला फलेकै छैन। एकचोटि त यसरी फुल फुलेर मसिनो चिचिला पनि रहेथ्यो, तर दाना एउटा पनि रहेन। ओहो फर्सी त यो छैन, फलेन भनेको त यहाँनिर हेर्नु न, हेर्नु न यहाँनिर कत्रो फर्सी झुन्डेको रहेछ नि त अमलाको बोटमा। अब बुढा
बुढा ए बुढी ए बुढी
होइन, ऊ छैन छैन भनेको त है, कत्रो झुन्ड्या रहेछ।
भाइ नदिएको झर्दियो कि यहाँनिर कति धेरै।
यो कैडामै खानुपर्छ, छिपेर त्यस्तै हो। अहिले टिपेर खाने हो, अहिले बनाउने हो म। हेलो हेलो साथीहरू, गुड मर्निङ, शुभ बिहानी। हेर्नु न 8 बज्नै लाग्यो, यस्तो विधिको घाम छ ल। घाम यति माथि आइसक्यो, यस्तो घाम छ। आज 4-5 दिन भइसक्यो घामले बाहिर निस्किनै नसक्ने अवस्था बनाएको छ। हेर्नु न साथीहरू, मेरो बारीमा यस्तो चिज पनि फल्दैछ है त। खरबुजा लगाएको कति धेरै चिचिला भएको थियो, सबै झरेछ। यसरी माथि भएको एउटा चाहिँ यति ठुलो भयो, बढ्दै जान्छ। ठुलो भएर खाने बेला भइसकेपछि फेरि पनि म देखाउँछु है। मेरो करेसा बारीमा फलेको खरबुजा कतिको टेस्टी र रातो छ है त भित्र भनेर म देखाउँछु मेरो साथीहरूलाई। यतातिर यति धेरै थियो नि त, त्यही भएर मैले त्यहाँ झ्याङमा माथि चढाइदिएको। हेर्नु न मऱ्यो के त्यो चिचिला लागेकोहरू त। टमाटरको डल्ला जत्रो जत्रो भएको थियो त्यत्रो ठुलो हुँदा नि मर्दो रहेछ। अनि यसलाई त मैले बेलामै माथि झुन्डाइदिएको त कति राम्रो भयो कि, हेर्नु न है। चिचिन्डो बेच्न लाने हो र, कहाँ यहाँतिर पुगेको छैन भाग दिने हो, कहाँ बेच्न लानु। करेला पनि आफै के अरे उम्रेको यो बोटबाट करेला लोकल यस्तो तितो छ, यो राम्रो पनि हुन्छ। यो मान्छेले क्या मलाई चिचिन्डा देखाऊ चिचिन्डा देखाउनु भन्छ।
कति धेरै छ त अनि लोभ लाग्थ्यो नि।
अन्त नि खै खै ओ चिचिन्डा देखाउने मान्छे, यो मान्छे यो पाइपलाई चिचिन्डा झुकेको, म पनि झुक्या हो क्या, झुकिन त आफै कति लाम लाम भएछ यहाँ त चिचिन्डा।
उतिर उतातिर नि धु त्यहाँ कति धेरै छ कि।
मेरो बुढा फुल हाँसिदियो अहिले त भनेको त।
कलर एउटै छ नि त।
कलर एउटै भएर यार छ नि त, छ नि त। ल यी कति धेरै चिचिन्डा छ आम्मै, यसपालि त भने जस्तै भएछ।
मैले भन्थेँ नि यहाँ बरु डोरी दिउँ भनेको थिएँ।
अँ त नि है, आफै आएछ नि त, म भित्र जान सक्दैन।
ए दाइल पकाउनु त के हेर्नु।
चिचिन्डा देखेर म त ढल्नै लागेँ। एकचोटि मात्रै फलेको देखायो मैले मेरो साथीहरूलाई, तर यो 2-3 छ्याल टिपिसक्यो, टिपेर पनि यताउता बाँडिसक्यो। यो टिप्दिनु, त्यो त माथिपट्टि नै रहेछ। यस्तो विधि घाम चर्किन्छ अनि बौला जस्तो पानी आउँछ। बिउ राख्ने भनेर तयार गरेको खेतहरू सब खत्तम पारे जोतेको त। ठुल दिदी, साइली बहिनी, काइली बहिनी, कान्छी बहिनी, माइलीले के विधिको तरकारी उमारेछ भन्ने कुरा चाहिँ ल देखिन्छ नि। तपाईँहरूको माइली कतिको जाँगरिलो रहेछ त नि। माइलीसँग प्लस माइला पनि हो है। माइलाले उहाँ फर्सी टिपेर, अघिको फर्सी काँडा फर्सी टिपेर ल्याइसक्नुभयो भनेपछि आज खानुपर्छ। ल यति धेरै चिचिन्डा, चिचिला त झन् कति हो कति। अस्ति टिप्ने बेलामा यत्तिकै थियो के, पहिलोचोटिको भन्दा दोस्रो लोटमा बेसरी टिप्यो। सबैलाई पुरा हे दुई चारवटा एउटा दुईटा परिवार हेरी हेरी बाँड्यो मैले। तिन चारवटा काँक्रो खायो, हिजो एउटा टिपेर खायो, आज फेरि यत्रो भएछ। यसलाई पनि टिप्नुपर्छ क्या हो, एक दुई दिन नटिप्ने कि भनेको। आमा काठमाडौँ जानुभएछ, आमा आउनु भएपछि खाने भनेको, खै आमा पनि औँ थापेर आउनु हुँदाखेरि ढिलै हुन्छ क्या हो। यहाँ छ तिनवटा चारवटा खायो, धेरै त खाएन। यहाँ पनि छ। बोट यस्तो भए पनि एउटा पनि फल खान पाउँदैन कि भन्ने चिन्ताको विषय थियो, तर खायो। मेरो कर्कलोको बोट पनि यति राम्रो भयो। आँप चाहिँ के भयो त फेरि कालो हुँदै फुट्दै? ए जालै जालो। नपत्तै नपत्तै आँप त निकै रहेछ हौ यो बोटमा। ल मेवा त पैँयालो भएछ त, आज 2 दिन त भयो मेवा नटिपेको।
उसलाई दिएँ है जोन।
हजुर?
उहाँ के त्यो
ए राणा दाईको श्रीमतीलाई पठाइदिनु भयो?
अँ।
ल ल, बिचरा जन्डिस भयो अरे दिदीको, दिदी पनि अब गाउँघरमा भएको चिज औषधिको लागि भए पनि बाँडेर खानुपर्छ। यसो त दिइन्छ, झन् औषधिको लागि त आफू नखाएर पनि दिनुपर्छ मेरो मान्यता हो साथीहरू। ल हामीले चाहिँ के अरे चिचिन्डा, करेला, काँक्रो टिपेर लिएर आयो। यति धेरै भयो चिचिन्डा, करेला पनि छ अलिअलि। अनि यो चाहिँ काँक्रो आमाको भाग राखेको, हेर्नु न किरा लागेछ। औषधि नहालेपछि किरा त लागि नै हाल्छ। अर्ग्यानिक तरकारी। ल यत्तिको भयो है त। आजको मेरो तरकारी टिप्ने काम पनि सकियो, अझै बाँकी छ चिचिन्डाहरू। अब यो एक दुई दिनमा फेरि हुर्किन्छ। चिचिन्डा टन्नै छ अझै पनि, अलि सानसानो भएर छोडेको भन्दै आजको मेरो ब्लग पनि यही तरकारी बारीबाट नै अन्त्य गर्न चाहन्छु। फेरि अर्को ब्लगमा छिट्टै भेट्ने छु है साथीहरू। अहिलेलाई चाहिँ बाई मेरो साथीहरू, स्वस्थ रहनुहोला, निरोगी रहनुहोला भन्न चाहन्छु।